नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया यदि हाम्रो च्यानलसँग तपाईँ जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। रवि लामिछाने पत्नी उपाध्यक्ष रहेको साई स्वागत सहकारी निवर्तमान अध्यक्ष भरतमणि जङ्ग पक्राउ। सहकारीको कारोबार थाहा छैन भन्दै आएका रवि लामिछानेको दाबी खण्डित हुने तथ्य के के भेटिए त सम्पूर्ण विषयमा जानकारी। रविको बयान, सहकारीको रकम मेरो पेटमा एक रुपियाँ पनि परेको छैन। 44 नम्बरकी प्रतिवादी निकिता घरदेखि बैंकको कारोबारसम्ममा जफत गर्न माग दावी। सहकारी ठगीमा विपिन आचार्य लगायतमाथि दोस्रो चरणमा अनुसन्धान हुने। रासपा सभापति रवि लामिछानेको सांसद पद निलम्बित हुने पक्का। नागरिक उड्डयन प्राधिकरणलाई विभाजन गर्न बनेका दुई विधेयक संसदमा पेश गर्ने सरकारको निर्णय। निजामती ऐनमा लैङ्गिक तथा यौनिक अल्पसंख्यकलाई सवाललाई समावेश गर्नुपर्नेमा माग। विश्वविद्यालयबाट व्यक्तिगत रूपमा लिनुदिनु केही छैन प्रधानमन्त्री ओली। नेप्से 13 अङ्कले घट्यो 4 अर्ब 51 करोडको कारोबार। एडिबीसँग 1 खर्ब 5 अर्ब 51 करोड बराबरको सम्झौता। संघीयता कार्यान्वयनमा जोड दिन सभामुखको आग्रह। बैंक भन्छ ऋण लिन आऊ, ऋण भन्छ अहिले माहौल ठिक छैन। बैंकहरू कठिन परिस्थितिमा चलिरहेका छन्, गभर्नर अधिकारी। अख्तियार अब पलमान बन्दै शीर्षमाथि नै सिधै झड्का। नेपालमै माग धान्न नसकिरहेका बेला राँगाको मासु चीन निर्यात। त्रिवीको 2400 रोपनी जग्गा हिनबिना प्रतिवेदन सार्वजनिक गर्न निर्देशन। एक दर्जनभन्दा बढी मन्त्री रेड जोनमा, चौतर्फी हल्लियो ओलीको कुर्ची। टाइमलाइनलाई स्कुलद्वारा गणेश प्रसाद रिजाल स्मृति दिवसमा गायन प्रतियोगिता। जनयुद्ध शब्द रोकले होइन अब रोकेर होइन बवण्डरले देखाउन सक्छ माओवादी केन्द्र। नागरिक उड्डयन प्राधिकरण टुक्र्याउने विधेयक संसदमा पेश गर्न मन्त्री परिषदको स्वीकृति। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अधिवेशनमाथि नै नोट अफ डिसिजन लेख्ने माओवादी केन्द्रको तयारी। निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरूलाई सरकारी प्रतिष्ठान सरह निर्वाह भत्ता दिन समितिको सिफारिस। अब सुन्नुहोस् समाचार विस्तारमा। सहकारी सङ्घको कारोबार थाहा छैन भन्दै आएका रवि लामिछानेको दाबी खण्डित हुने तथ्य के के भेटिए त यसबारे छलफल। सहकारीको रकम अपचलन प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको दाबी खण्डित हुने गरी जिल्ला सरकारी वकिलको कार्यालयमा कास्कीले निष्कर्ष निकालेको छ। गोर्खा मिडिया नेटवर्कको प्रबन्धक निर्देशक रहेको समयमा सहकारी सङ्घको कारोबारमा अनभिज्ञ रहेको भन्ने रासपा सभापतिको दाबी खण्डित हुने दाबीसहित जिल्ला सरकारी वकिलको कार्यालयले कास्की जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। लामिछाने विरुद्ध 3 कसुरमा मुद्दा दर्ता भएको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका सूचना अधिकारी शान्तिदेवी शर्माले जानकारी दिएकी छिन्। उनका अनुसार लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको हो। मुद्दाको अन्तिम किनारा नलाग्दासम्म लामिछानेको सांसद पद निलम्बन हुने भएको छ। सम्पत्ति शुद्धिकरण ऐन मनी लाउन्ड्रिङ निवारण ऐनमा भनिएको छ, प्रचलित कानुन बमोजिम स्थापित सङ्गठन संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक ऐन बमोजिम थुनामा रहेकोमा त्यतिबेला थुनामा रहेको अवधिभर निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक निलम्बित हुने मानिएको छ। आफ्नै हस्ताक्षर भएको चेकहरू मार्फत नियमित रूपमा सहकारीलाई रकम भुक्तानी दिएको प्रमाण भेटिएकाले सहकारी संस्थाहरूसँगको कारोबारको विषयमा आफू अनभिज्ञ रहेको भन्ने विषय खण्डित हुने देखिएको अभियोग पत्रमा उल्लेख छ। अभियोग पत्रमा गोर्खा मिडिया नेटवर्क प्रालीमा सूर्यदर्शन सहकारी संस्था लिबाट अपचलन भई आएको रकम आपराधिक दायित्व बेहोर्नु पर्ने माग दाबी रहेको छ। यसरी प्रतिवादी रवि लामिछानेले बयानको क्रममा आफू सञ्चालक रहेको खातामा सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नाम नै उल्लेख नगरी रकम जम्मा हुन आएको बैंक स्टेटमेन्टमा समेत स्पष्ट उल्लेख भएको र पटक पटक विभिन्न सहकारीबाट रकम निरन्तर रूपमा जम्मा भएको साथै निज प्रतिवादीले दरखास्त गरी सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड र सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड समेतको सहकारीको नाम उल्लेख गरी रकम भुक्तानी दिएको सो बाहेक यिनै प्रतिवादीले आफैले चेकहरूमा दस्ताखत गरी सूर्यदर्शन बचत ऋण सहकारी संस्था लिमिटेडलाई।
मासिक किस्ताको रूपमै तिरेको देखिए बापत रवि लामिछाने गोर्खा मिडिया नेटवर्क प्रणालीको ग्लोबल आइएमई बैंकको आफू समेत खाता सञ्चालक रहेका खाताबाट निजको आफ्नो हस्ताक्षर भएको चेकहरू मार्फत नियमित रूपमा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थालाई रकम भुक्तानी दिएको प्रमाण भेटिएको देखिन्छ। निज सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीको सहकारी संस्थाहरूसँगको कारोबार विषयमा आफू अनभिज्ञ रहेको भन्ने विषय खण्डित हुने देखिन्छ। अभियोगमा पत्रमा भनिएको छ, यी प्रतिवादी गोर्खा मिडिया नेटवर्क प्रणालीमा यस सहकारी संस्था लिमिटेडबाट अपचलन भई गएको रकममा आपराधिक दायित्व बेहोर्नुपर्ने नै देखिनुका साथै निजको नामबाट यसरी भएको पनि भन्ने देख्न सकिन्छ। संस्था लिमिटेडबाट 1 करोड ऋण लिएकोमा पनि उक्त रकमको साबा ब्याज रकम 1 करोड तिर्न 8 लाख सहित 8,700 तिरिसकेको पनि देखिएको छ। त्यसैगरी अरू बाँकी रहेको छ। 1 करोड 75 लाख र गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको रकम 5 करोड 61 लाख मध्येको 1 करोड 62 लाख 65 हजार समेत गरी जम्मा 3 करोड 37 लाख 65 हजार बिगो कायम गरी अभियोग माग दाबी गरिएको छ। सरकारको कार्यशैलीप्रति सत्तारूढ दलभित्रै असन्तुष्टि चुलिन थालेको छ। संसदको पहिलो शक्ति नेपाली काङ्ग्रेस र दोस्रो शक्ति नेकपा एमाले मिलेर सरकार बनेको छ। तर घोषित प्रतिबद्धता र जनतामा रहेको निराशा चिर्न सरकार असफल बन्दै गएको तर्क काङ्ग्रेसका नेता कार्यकर्ताहरूले दिन थालेका छन्। कुनै समय काङ्ग्रेस एमाले मिलेर सरकार बन्नुपर्छ भन्ने वकालत गर्दै हिँड्ने तथा मौलाहा बनाउने नेताभित्र पर्दछन् डाक्टर शेखर कोइराला। यसका लागि पटक पटक उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बसेर संवाद पनि गरिसकेका थिए। कोइरालाले भने जस्तो काङ्ग्रेस र एमाले मिलेर सरकार बने पनि उनी हाल आफैले विश्वासको मत दिएर प्रधानमन्त्री बनाएको ओली नेतृत्वको सरकारप्रति असन्तुष्ट छन्। सुदूरपश्चिम प्रदेशमा रहेका कोइरालाले आइतबार बिहान मात्र धनगढी विमानस्थलमा सञ्चारकर्मीहरूसँग सरकार बनेको 5 महिनासम्म पनि अपेक्षा अनुसार काम गर्न नसकेको स्वयं प्रधानमन्त्री नै स्वीकार गरेको उल्लेख गरेका छन्। ठूला दल मिलेर बनेको सरकारले अनपेक्षा अनुसार काम गर्न नसक्नु नै असफलताको उदाहरण भएको कोइरालाको बुझाइ छ। सरकार बनेको 5 महिना जति भयो, जनताले अपेक्षा गरे जस्तो काम सरकारले गर्न सकेको छैन। केही भइरहेको छैन भने केही कुराकानी प्रधानमन्त्रीले नै आफूले स्वीकारिरहनु भएको छ। कोइरालाले भने मन्त्रीमण्डल चेन्ज गर्ने कुरा पनि सुनिन्छ, तर सरकारलाई असफल हुने छुट छैन। काङ्ग्रेसभित्र इतर समूहका नेता तथा उनका समूहले मात्र सरकार असफल हुन लाग्यो भन्ने अभिव्यक्ति दिइरहेका छैनन्। पार्टीका तर्फबाट काङ्ग्रेस एमाले बीच समन्वयका लागि बनेका विभिन्न कार्यदल बसेर काम गरिरहेका महामन्त्री गगन कुमार थापा पनि जनताको आशा अनुसार वर्तमान सरकार चल्न नसकेको बताउन थालेका छन्। महामन्त्री थापाले शुक्रबार काठमाडौँबाट कैलाश कोइरालाद्वारा लिखित शास्त्र उपन्यासको विमोचन समारोहमा पश्चात सञ्चारकर्मीहरूसँग सरकार गठनको उद्देश्य अनुसार काम हुन नसकेको बताए। तर उनले दावी अनुसार र उनका दावी अनुसार सरकारको फेरबदल हुने अवस्था अहिले छैन। यद्यपि सरकारले अहिले गर्न नसकेका कामहरूबारे प्रधानमन्त्री सचेत रहनुपर्ने अवस्था चाहिँ छ। सरकार बनिसकेपछि जुन खालको आशा थियो ती आशा अनुरूप जसरी डेलिभरी हुनुपर्ने हो त्यो हुन सकेको छैन, थापाले भनेका छन्। असार 17 को मध्यरातमा सरकार बनाउन काङ्ग्रेस एमाले सहमत भएका हुन्। उक्त सहमति अनुसार केपी शर्मा ओलीको नेतृत्वमा हाल सरकार छ। सरकारको सबैभन्दा ठूलो पार्टी र सहयोग नेपाली काङ्ग्रेस हो। दुई दलले मध्यरातमा 7 बुँदे सहमति गर्दै सत्ता समीकरण बनाएका हुन्। उनीहरूको राजनीतिक स्थायित्वलाई सहमतिको मूल्य प्रवर्धन गरेर बिन्दु बनाएर संविधान संशोधनलाई पनि मुख्य एजेन्डा बनाएका थिए। यसबाहेक अर्थतन्त्रमा विद्वान शिक्षितहरूलाई पनि ल्याउने र यसलाई विश्वासमा कसरी लान सकिन्छ र अर्थतन्त्रलाई कसरी कारोबारमा ल्याउन सकिन्छ भन्नेमा पनि दुई दलको सहमति थियो। यसबाहेक पनि काङ्ग्रेस एमाले सरकारमा बन्दा राष्ट्रिय हितको रक्षा गर्ने, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिने उल्लेख गरिएको थियो। तर अहिलेसम्म काम भन्ने ढलेको सिंहको ठाडो पनि भएको छैन। नेताभित्र नै, सत्तारूढ दलका नेताहरूभित्र नै खिचलो तात्न थालिसकेको छ। यो सरकार कति दिन टिक्छ वा अगाडि राम्रैसँग बनेर जान्छ त्यो पनि हेर्न बाँकी नै छ।
बैंक भन्छ ऋण लिन आऊ, ऋण भन्छ अहिले माहौल ठिक छैन। आर्थिक मन्दीको मारमा मुलुकका सबै क्षेत्र जस्तै बैंक तथा वित्तीय क्षेत्र पनि नराम्रोसँग प्रभावित भएको छ। अर्थतन्त्र सहज नहुँदा अहिले लगानीकर्ताहरूको आम विश्वास गुमेको छ। नयाँ व्यापारी व्यवसाय गर्न समेत अधिकांशले हिम्मत गर्न सकिरहेका छैनन्। यसरी बजार चलायमान नहुँदा बैंक तथा वित्तीय क्षेत्रको तरलता समेत अहिले गडबड भइरहेको छ। नेपाल बैंकर्स एसोसिएसनले बिहिबार गरेको कार्यक्रममा बैंकर्सहरूसँगको अर्थतन्त्र चलायमान हुन नसक्दा बैंकिङ क्षेत्रको तरलता व्यवस्थापन हुन नसकेको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। बैंक तथा वित्तीय क्षेत्रको खराब कर्जाको दर बढ्दो अवस्थामा रहेको बताउँदै बैंकर्सहरूले अर्थतन्त्र चलायमान बनाउन सरकारको जिम्मेवारी हुनुपर्ने बताएका छन्। नेपाल बैंकर्स सङ्घका निवर्तमान अध्यक्ष सुनिल केसीले चुनौतीपूर्ण अवस्थामा रहेको बैंकिङ प्रणालीलाई सुरक्षित राख्न सबै पक्ष जिम्मेवार हुनुपर्ने बताए। बैंक तथा वित्तीय संस्थाको खराब कर्जा बढ्दा बैंकले कालो सूचीमा पर्ने ऋणहरूको सङ्ख्या पनि घटेको हुँदा बैंकिङ क्षेत्रमा चुनौती थपिएको बैंकर्सहरूको भनाइ छ। बैंकर्स एसोसिएसनका निवर्तमान अध्यक्ष सन्तोष कोइरालाले पनि नेपालका बैंकहरू चुनौतीपूर्ण अवस्थामा रहेको बताए। बैंकहरूमा रिकभरी, खराब कर्जा व्यवस्थापन, लाभांश समस्याहरू। अध्यक्ष कोइरालाले को भनाइ छ कि नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रलाई चलायमान बनाउन बैंकिङ क्षेत्रले निर्वाह गरेको भूमिकालाई राष्ट्र बैंकले आत्मसात उल्लेख गरेर र गर्दै अहिलेको कठिन अवस्थामा ऋणको सावा ब्याज उठ्न नसकेको कठिन अवस्थामा र यो कारणमा बैंकिङ प्रणालीहरू एक जिम्मा भएर अगाडि बढ्नुपर्नेमा उनले जिकिर समेत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जथाभावी सामाजिक सञ्जाल चलाउने नेता कार्यकर्तालाई लगाम लगाउने उद्देश्यका साथ एक कार्यविधि बनाएर लागू गर्न थालेको छ। पार्टीको शनिबार सम्पन्न केन्द्रीय कार्य सम्पादक समिति बैठकबाट सामाजिक सञ्जाल मार्फत तथा व्यवस्थापन कार्यविधि 2081 पारित गरिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। कार्यविधि पारित भएसँगै कार्यान्वयनमा आएको उनको भनाइ छ। पछिल्लो समय पार्टीभित्र मौलाउँदो गुटबन्दीका कारण एक पक्षका नेता कार्यकर्ताले अर्को समूहका नेता कार्यकर्तालाई अराजक ढङ्गले सामाजिक सञ्जालबाट आरोप प्रत्यारोप गर्न थालेपछि त्यस्ता कार्यलाई निरूपणसहित गर्नको लागि कार्यविधि तथा गरिएको नेताको भनाइ छ भने विशेष गरी पछिल्लो समय पार्टीभित्र विवाद बढ्दा अध्यक्ष राजेन्द्र लिङ्गदेन एकातिर र पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनी, महामन्त्री धवल शमशेर राणा लगायतको समूह अर्कोतिर रहेको छ। पार्टीभित्र स्पष्ट दुई लाइन सङ्घर्ष कायम रहेको अवस्थामा एक अर्कालाई सामाजिक सञ्जाल मार्फत खुलेआम आलोचना गर्ने प्रवृत्ति बढेको र यसको पार्टीलाई नै क्षति पुगेको निष्कर्षमा साथ मोहन श्रेष्ठ नेतृत्वको प्रचार विभागले तयार गरेको कार्यविधि सम्पादक समितिले पास गरेको छ। कार्यविधि अनुसार Facebook, Twitter, X, Instagram, Thread, Viber, YouTube, TikTok लगायत गुगल प्लेहरूमा यस्तो काम नगर्न कार्यसमिति विभागले अनुरोध गरेको छ। त्यस्तै नेता कार्यकर्ता एक अर्को कुनै सदस्य वा समाजको जुनसुकै व्यक्तिका बारेमा धारणा राख्दा सम्मानजनक शब्द, आचरण र व्यवहार प्रदर्शन गर्नुपर्ने, पार्टी नेतृत्वको काम कारबाहीका बारेमा सकारात्मक बहस गर्ने गरी धारणा राख्नुपर्ने प्रश्न निर्णय भएको विषयमा सकभर धारणा प्रष्ट गर्ने गरी गर्नुपर्नेमा पनि पार्टीले जोड दिएको छ। त्यस्तै पार्टीका कुनै पनि सदस्यले नकारात्मक शब्द, भाव, प्रतिक्रियात्मक फोटो सम्प्रेषण गर्न नपाउने कार्यविधिमा उल्लेख छ। त्यस्तै सदस्यले कुनै अर्को सदस्य वा व्यक्तिलाई होच्याउने, बदमास गर्ने र चरित्र हत्या गर्ने काम पनि नगर्न पार्टीले यसमा पनि हस्तक्षेप गरेको छ। प्रवक्ता श्रेष्ठका अनुसार कुनै सदस्यले प्रतिस्पर्धी पार्टी, व्यक्ति वा समूहको पार्टीलाई हित नहुने विषयको सामग्री सेयर गर्ने, लाइक गर्ने र स्टिच गर्ने अथवा डिसलाइक गर्नेहरूमा पनि नगर्न पार्टीले निर्णय निकालेको छ। दिल्लीबाट खिन्न भएर फर्कँदै परराष्ट्र मन्त्री राणा, एमाले नेता गेवाली पनि पाएनन् राजनीतिक भेटवार्ता गर्न। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा युरोप र नयाँ दिल्लीको 3 साता लामो यात्रा सकेर सोमबार साँझ काठमाडौँ ओर्लिँदैछिन्। नेदरल्यान्डबाट बेल्जियम, जर्मनी र लक्जमबर्गको भ्रमणपछि 4 दिन अघि नयाँ दिल्ली पुगेकी थिइन्। उनी काठमाडौँ विश्वविद्यालयको एक कार्यक्रमको निहु पारेर दिल्ली पुगेकी हुन्। राजनीतिक भेटवार्ता गर्ने दाउसहित दिल्ली पुगेकी पनि आफैले राखिन् बाध्यताको भनाई भारतीय जनता पार्टी बीजेपीका विदेश विभाग इन्चार्ज डाक्टर विजय चौलागाईले समेत भेट नदिएपछि राणा अलमलमा परेकी छिन्। भारतीय नेताहरूसँग भेट गर्ने व्यक्तिगत प्रयास र प्रयासका साथ गएकी उनी नेपाली दूतावास लैनचौर स्थित भारतीय दूतावास र भारतमा रहेका आप्रवासी नेपाली मार्फत पहल गर्दा पनि सफल हुन नसकेपछि आइतबार एक दिन होटलमा आराम गरेर मन्त्री राणा काठमाडौँ फर्किन लागेको दिल्ली स्थित नेपाली दूतावासका एक अधिकारीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको पहल कदमीका लागि उनी दिल्ली गएको परराष्ट्र अधिकारीहरूको दाबी छ। यसो त ओलीले दिल्ली भ्रमणका पहलका लागि आप्रवासी सम्बन्धी कार्यक्रममा पनि भाग लिने निहुमा पूर्व राष्ट्रपति समेत एवं एमाले उपाध्यक्ष समेत प्रदीप कुमार गेवालीलाई पनि दिल्ली पठाएका छन्। दिल्ली स्थित दूतावासका ती अधिकारीले भने गेवालीले राजनीतिक भेटभाट गर्न र खोजिरहनु भएको छ, तर उहाँ पनि भने जस्तो राजनीतिक भेट गर्न पाउनु भएको छैन। आर्जु र गेवालीको उद्देश्य एकै भए पनि भारतीय नेताहरूले चासो नदिएको ती अधिकारीहरूको दाबी छ। प्रधानमन्त्री ओली भारत भ्रमणका विषयमा निकै गम्भीर देखिएको दूतावासका अधिकारीहरूको दाबी छ। ती अधिकारीहरूले भने प्रधानमन्त्री अहिले जति गम्भीर पहिले भन्नुभएको थिएन। भारतको निम्ता नदिएपछि र भारतले निम्ता नदिएपछि उत्तरी छिमेकी चीन पुगेर फर्किएका प्रधानमन्त्री ओलीलाई भारतले सहजै निम्ता दिने संकेत पनि छैन। ती अधिकारीका अनुसार राणालाई भारतीय सबै नेताको एकै जवाफ मिलेको छ, पछि भेटौँला, नेपालबाटै समय मिलाएर आउनु राम्रो हुनेछ। परराष्ट्र मन्त्री पर्यटककै भ्रमणमा आउने होइन होला भन्ने जस्तो राणाले कूटनीतिक शैली र क्षमतामा प्रश्न उठेको ती अधिकारीहरूले बताए। परराष्ट्र मन्त्री कुन स्तरको कार्यक्रममा सहभागी हुने, प्रोटोकल कसरी मिलाउने भन्ने विषय पनि सोचनीय रहेको कूटनीतिज्ञ क्षेत्रका जानकारहरू बताउँछन्। उनीहरूका अनुसार विश्वविद्यालयले गरेको कार्यक्रममा जानु नराम्रो होइन, तर कार्यक्रमको न्यु कहाँ छ, त्यो मुलुकसँग के चलिरहेको छ, त्यहाँ कस्ता व्यक्तिहरूको उपस्थिति रहन्छ, कुरामा वफादार हुन्छ कि हुँदैन, परराष्ट्र मन्त्रीले ध्यान दिनु जरुरी छ। एक अधिकारीले भने भारतको संस्थापक पक्षले आर्जुलाई भेट्न इन्कार गर्नु भनेको नेपाल परराष्ट्र मन्त्रीलाई हैसियत देखाइदिनु हो। पहिलो पटक परराष्ट्र मन्त्रीको रूपमा भारतले गरेको स्वागत प्रधानमन्त्रीलाई सरह गरेको थियो। अहिले उनै आर्जुको अथवा र अवस्था हेर्दा बावजुद पनि भारतमा देखिएको यो गम्भीर नाजुक रूप देख्न सकिन्छ। आफूले भेट गर्न नसकेपछि भारतीय गृहमन्त्री एवं भाजपाका नेता अमित शाहको सचिवालयमा काम गरिरहेका र अहिले काङ्ग्रेस नेता भएका सन्दीप राणालाई उनले दिल्ली बोलाएर भेटघाट मिलाउने प्रयास गरेको खबर दूतावासले पाएको छ। त्यसरी हुने भेटबारे दूतावासलाई केही जानकारी नहुने दूतावासका ती अधिकारीले बताएका छन्। दूतावासका ती अधिकारी भन्छन्, भेट हुने भए हामीलाई केही न केही थाहा हुन्छ, जानकारी दिन्छन्। अहिले हुने अवस्था छैन। एमाले नेता एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली पनि सामान्य व्यक्तिहरूसँग भेटेर बसेका छन् भने विभिन्न युरोपेली मुलुकको भ्रमणपछि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा बिहिबार भारत पुगेको राजधानी दिल्ली पुगेकी थिइन्। भारत पुगेको दिल्लीदेखि नै उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल र भारतीय सहकर्मी डाक्टर एस जयकुमार, गृहमन्त्री समेत शाह, रक्षा मन्त्री राज्य र सबैसँग भेट गर्न खोजेकी थिइन्। तर मन्त्री राणाले नेता होइन, भारतीय विदेश मन्त्रालयका उच्च तहका कर्मचारीलाई समेत भेट्न पाइनिन्। सबैले सभ्य रूपमा परराष्ट्र मन्त्रीको आगमन अचानक भएको र आफ्नो व्यस्त कार्यतालिका रहेको भन्दै इन्कार गरेपछि राणा फर्किन लागेकी हुन्। भेट्न चाहेकाहरूले अहिले होइन पछि भेटौँला भनेर मन्त्रीज्यू फर्किन बाध्य हुनुभएको छ। दिल्ली स्थित नेपाली दूतावासका ती अधिकारीले भने मन्त्रीज्यू असमयुक्त कार्यक्रममा हुनुहुन्छ, हिजो ओपोल र खोप्पोर जस्तो भएको छ, अब मन्त्रीज्यू हाँस्नु र रुनु जस्तो इच्छा पर्नु भएको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणको निम्ति तय गर्ने प्रयास सफल हुन नसकेको ती अधिकारीहरूले बताउँछन्। प्रधानमन्त्री ओलीले भारत भ्रमण नगरी चीन पुगेर बेल्ट एन्ड रोड बीआरआईमा फ्रेमवर्क्समा हस्ताक्षर भएकोमा भारत खुसी नदेखिएको दिल्ली स्थित दूतावासका अधिकारीहरूको बुझाइ छ। यसैबीच परराष्ट्र मन्त्री राणाले शुक्रबार दिल्लीमा भएको नेपाल भारत आर्थिक सम्मेलनलाई सम्बोधन गरेकी थिइन्। काठमाडौँ विश्वविद्यालयले गरेको उक्त कार्यक्रममा नेपालका लागि भारतका पूर्व राजदूत र भारतका लागि नेपालका पूर्व राजदूत सहभागी थिए। यस्तो अवस्थामा अब के होला त? नेपालले किनै नेपाललाई भारतले पत्याएको छैन। हुन पनि हो, एउटा तयारी बिना, एउटा केही न केही बिना सिधै उठेर भारत जाँदैमा म कूटनीति गर्न सक्छु, मिलाउन सक्छु भन्ने जो हाम्रो परराष्ट्र मन्त्री डाक्टर राणाको दम्ब थियो।
त्यो दम्बलाई भारतले लोप्पा खुलाइदिएको छ, किनभने यस्तो अवस्थामा भारतका कुनै पनि मन्त्री अथवा नेताहरूले भेट्न खोजिरहेको अवस्था छैन। सभ्यपूर्वक उनीहरूले हामी अहिले व्यस्त छौँ, पछि नेपालबाटै कार्यक्रम मिलाएर आउनुहोला भन्ने सबैको लगभग एउटै जवाब थियो। जवाब यसैले थियो कि अहिलेका हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणमा जति मिलाउन खोजे पनि भारत रुष्ट रहेको छ, किनकि नेपालका प्रधानमन्त्रीले भारत जानुभन्दा पहिला चीन गएर बीआरआई पास गरेकोमा भारत रुष्ट देखिएको छ।